यसो त भनिन्छ, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यो कुरा ध्रुव सत्य पनि हो। बोलेरै जीवन व्यतीत गर्ने व्यक्तिहरू पनि हजारौंको सङ्ख्यामा छन्। उद्घोषण गर्ने कला पनि एक प्रकारको जादु जस्तै हो। यो कला पनि भगवानले सीमित व्यक्तिलाई मात्र दिएका हुन्छन्। हो, त्यस्तै सीमित व्यक्ति अन्तर्गत पर्छन् दिप काफ्ले। उद्घोषणकै माध्यमबाट आफ्नो पहिचान स्थापित गर्ने बाटोमा हिँडिरहेका दिप उद्घोषणको मझेरीमा दीप जस्तै चम्किँदैछन् भन्दा फरक नपर्ला। सानैबाट रेडियो अनि टेलिभिजन सुन्दै हेर्दै हुर्केका दिपलाई मञ्चे कार्यक्रम सञ्चालन गर्न अनि गीत सङ्गीत सुन्न र रमाउन औधी मन पर्थ्यो रे। नवलपुर कावासोती वडा नम्बर 6 मा जन्मिएका उनी कुशल उद्घोषक दिप केवल उद्घोषकको क्षेत्रमा मात्र सीमित छैनन्, उनी एक कुशल गायक पनि हुन्। नवलपुरको कावासोती नगरपालिका 6 मा जन्मिएका उनै दिप जब स्टेजमा पाइला टेक्छन् त्यसपछि कार्यक्रमको माहौल नै परिवर्तन गर्दछन्। चाहे युवा, वृद्ध वृद्धा वा बालक सबैसँग मिल्न सक्ने मिलनसार रहेका दिप जोकैसँग पनि एकैछिनमा नजिक हुन सक्छन्। कार्यक्रम उद्घोषक दिप आफूलाई साङ्गीतिक क्षेत्रमा अगाडि बढाइरहेका छन्। नेपालको पश्चिम क्षेत्रमा आयोजना हुने धार्मिक तथा अन्य सांस्कृतिक कार्यक्रमका दर्जनौं कार्यक्रममा आवाज मार्फत लोकप्रिय बनेका उनै दिप पछिल्लो समय श्रावण महिनाभर सञ्चालन भएको ऐतिहासिक श्री पशुपति कोटीहोम महायज्ञमा सिङ्गो मास नै कार्यक्रम सञ्चालन गरे। कोटीहोममा कार्यक्रम सञ्चालन गर्दा उनको उद्घोषकको छवि झनै माथि उठेको छ। गाउँमा हुने हरेक धार्मिक कार्यक्रम तथा अन्य कार्यक्रममा त उनै दिप नै पहिलो नम्बरमा पर्ने गर्छन्। उनी गाउँमा बुढापाकाले भजन गाउने अनि झाँकी लीला देखाउने कार्यमा पनि दिप सरिक हुन्छन्। धार्मिक सामाजिक परिवेशमा जन्मे हुर्केका दिपको साङ्गीतिक यात्रा भजनबाट प्रारम्भ भएको हो। गाउँघरमा आयोजना हुने हरेक कार्यक्रम चलाउने, भजन गाउने र अभिनय गर्ने सँगै विभिन्न प्रतियोगितामा सहभागी भएर धेरै ठाउँमा विजेता समेत भएका छन्। बिस्तारै उद्घोषकको रूपमा आफूलाई बलियो बनाउँदै लगेका छन्। ठुल्ठुला धार्मिक कार्यक्रमहरू पनि आयोजना गर्ने सौभाग्य उनले प्राप्त गरेका छन्। उनी हार्मोनियम, मादल, खैजडी, मजुरा जस्ता वाद्यवादन बजाउन पनि माहिर छन्। भजन गाउँदा गाउँदै उनको रुचि मोडलिङतर्फ पनि मोडिएको छ। दिपले एक दर्जन जति म्युजिक भिडियो समेत गरेका छन्। अग्लो उचाइ, मुहारमा झ्वाम्म दारीमा देखिने दिप शालीनता र आफ्नो मुस्कान सहितको प्रस्तुतिले दर्शकको मन जित्ने गरेका छन्। विभिन्न सामाजिक कार्यमा समेत दिपको सहभागिता रहन्छ। उद्घोषणको मजरीमा बल्दै गरेका एक युवा दिपलाई सफलताको शुभकामना। सधैँ बलिरहनु, सधैँ चम्किरहनु।